नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सेना मातहत छुट्टै गुप्तचरी संयन्त्र गठनको बाटो खोल्ने प्रस्ताव संसदमा। संयन्त्र सरकारले चाहे अनुकूल हुने। सांसदका 1000 भन्दा बढी प्रश्नको सरकारले उत्तरै दिएन। उत्तरका लागि पठाइएका प्रश्न नियम विपरीत मन्त्रीहरूद्वारा अस्वीकृत। वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त गर्न पार्टीको लिखित सिफारिस। अति राजनीतिका कारण 6 विश्वविद्यालय 6 महिनादेखि पदाधिकारी विहीन। चीनबाट फर्कन चाहने नेपालीलाई तत्काल उद्धार गर्न सरकारलाई मानवअधिकार आयोगको निर्देशन। कोरोना भाइरसको महामारी 17 वर्ष अघि फैलिएको सार्स भन्दा भयावह। र विश्वकप क्रिकेट लिग टूमा ओमानसँग घरेलु मैदानमै नेपालको दोस्रो हार, कमजोर बलिङले 8 विकेटको हार।
सरकारले जनप्रतिनिधिको सर्वोच्च थलो संसदमा ल्याउनै नपर्ने गरी नेपाली सेनालाई छुट्टै गुप्तचरी निकाय खडा गर्ने कानुन बनाउने बाटो खोल्न लागेको छ। सैनिक गुप्तचरी संयन्त्र सरकारले चाहे अनुकूल नियमावली मार्फत बनाउनको लागि सैनिक ऐन 2063 संशोधन गर्न लागि छ। यस सम्बन्धी विधेयक सरकारले आज संसद सचिवालयमा दर्ता गराएको छ।
कानुनको साटो नियम मार्फत सेनामा इन्टेलिजेन्स अर्थात् गुप्तचर सेवा गठन तथा सञ्चालन गर्नका लागि सरकारले सैनिक ऐन 2063 संशोधन सम्बन्धी विधेयक आइतबार संसद सचिवालयमा दर्ता गराएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले दर्ता गराएको दुई बुँदे विधेयकमा सैनिक ऐनको दफा 143 को उपदफा 2 को खण्ड ढ संशोधन गर्ने प्रस्ताव छ। दफा 143 मा सरकारलाई नियम बनाउने अधिकार छ। त्यही अधिकारमा टेकेर इन्टेलिजेन्स सेवा गठन तथा सञ्चालन सम्बन्धी नियम बनाउन सरकारले ऐन संशोधनको प्रस्ताव गरेको हो। यसअघि सैनिक ऐन संशोधन गर्न रक्षा मन्त्रालयले बनाएको विधेयकको मस्यौदामा गरिएका प्रस्ताव मौलिक हकमाथि नै बाधा पर्ने खालको भएको भन्दै कानुन मन्त्रालयले 2 महिना अघि फिर्ता गरिदिएको थियो। विधेयकमा जहाँसुकै छापा मार्न र नागरिकको खन्तलासी लिन सक्ने गरी शक्तिशाली सैन्य गुप्तचर विभाग गठनको प्रस्ताव थियो। अहिले गुप्तचरी प्रयोजनका लागि प्रधानमन्त्री मातहत छुट्टै सुरक्षा सङ्गठन अर्थात् राष्ट्रिय अनुसन्धान विभाग छ र त्यसको पनि पुनर्संरचना भइरहेको छ र सेनाको सूचना सङ्कलन गर्ने छुट्टै संयन्त्र छ। अहिले त्यही संयन्त्रलाई सरकारले थप अधिकारसहित विस्तार गर्न लागेको हो। संसदमा दर्ता विधेयकका अनुसार त्यस्तो संयन्त्र गठन र सञ्चालन कानुनद्वारा नभई नियमद्वारा हुनेछ, जुन सरकारले बनाउनेछ। राष्ट्रिय सुरक्षा र संवेदनशीलताका हिसाबले नियमावली मार्फत यस्तो संयन्त्रको प्रस्ताव गरिएको हो। तर संसदबाट नभई सरकारले फेरबदल गर्न सक्ने नियमावलीबाट सैनिक गुप्तचरी संयन्त्र गठन र सञ्चालनको व्यवस्था गरिनु राजनैतिक उद्देश्यका लागि दुरुपयोग हुन सक्ने जोखिम रहन्छ र त्यसको प्रभाव राष्ट्रिय सुरक्षामा भन्दा नागरिकको हक अधिकारमाथि पर्न जान सक्ने उत्तिकै जोखिम छ। त्यसैले यस संशोधन विधेयकमा गहन छलफल अपरिहार्य देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
संसदीय व्यवस्थामा निर्वाचित सरकार संसदप्रति जवाफदेही हुनुपर्ने न्यूनतम शर्त हो। तर जनप्रतिनिधिले संसदमा उठाएका प्रश्नको जवाफै नदिने परिपाटी मुलुकको कार्यकारीमा हुर्किएको छ। जनसरोकारका जल्दा बल्दा विषयमा सांसदले प्रश्न सोध्ने र सरकारले जवाफ दिनुपर्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा भए पनि सांसदले सोधेका 1000 भन्दा बढी प्रश्नलाई सरकारले बेवास्ता गरेको पाइएको छ।
2076 वैशाख 16बाट सुरु भई असोज 2 गते सकिएको संसदको चौथो अधिवेशनमा सांसद डिला सङ्ग्रौलाले सीमा विवाद, सीमा सुरक्षा, गत वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेट लगायतका विषयमा विभागीय मन्त्रीलाई 50 भन्दा बढी प्रश्न गरेकी थिइन्। तर मन्त्रीले 10वटा प्रश्नको मात्र जवाफ दिए, बाँकी प्रश्नलाई व्यवस्था गरे। यस्तै सांसद प्रेम सुवालले स्वास्थ्य, वैदेशिक लगानी, सरकारी जग्गा अतिक्रमण लगायतका विषयमा प्रश्न गरेका थिए। उनले सोधेका अधिकांश प्रश्नको उत्तर सरकारबाट आएन। सांसदहरू दिलेन्द्र बडु, पुष्पा भूषाल, विजय सुब्बा, रामबहादुर विष्ट, उमा रेग्मी लगायतले सरकारको काम कारबाहीलाई लिएर गरेका अधिकांश प्रश्नमा पनि सरकार जवाफ नदिई पन्सिएको छ।
पुस 4 गतेबाट सुरु भएको संसदको पाँचौं अधिवेशनमा सांसदले सोधेका 98वटा प्रश्नमध्ये संसद सचिवालयले 47वटा प्रश्न विभागीय मन्त्रालयमा पठाएकोमा 20वटा प्रश्नको मात्र जवाफ आएको छ। सरकारका काम कारबाहीलाई लिएर संसदमा दर्ता भएका प्रश्नको जवाफ दिने जिम्मेवारीमा रहेका विभागीय मन्त्रीले प्रश्न नै अस्वीकृत गर्दै आएका छन्।
हामीले प्रधानमन्त्रीदेखि मन्त्रीसम्म नियमावलीमै व्यवस्था छ, लिखित वा मौखिक प्रश्न हरेक मन्त्रीहरूलाई हामीले टेबुलेसन गरेपछि सोध्न पाउने अधिकार नियमावलीले दिएको। तर नियमावलीले बाध्य पारिसकेको सरकार अहिले के गरिरहेछ भने प्रश्न हामीले प्रत्येक अधिवेशनमा दर्ता गर्छौँ, जबसम्म मन्त्री मन्जुर हुन्नन् तबसम्म त्यो प्रश्न चाहिँ त्यो सेड्युलमा आउँदो रहेन रहेछ।
प्रतिनिधि सभा नियमावलीमा सभामुखले मात्र प्रश्न अस्वीकृत गर्न सक्ने व्यवस्था छ। संसद सचिवालयले उत्तरका लागि पठाएका अधिकांश प्रश्न नियम विपरीत अस्वीकार गरी मन्त्रीले जनप्रतिनिधिको चासोलाई व्यवस्था मात्र गरेका छैनन्, सरकार संसदप्रति जवाबदेही हुनुपर्ने सर्वमान्य सिद्धान्तकै खिल्ली उडाइरहेका छन्।
त्यो प्रश्न उपयुक्त छ कि छैन भन्ने कुरा सचिवालयले छानबिन गरेर त्यसको निर्णय गर्ने काम चाहिँ सभामुखले गरिसकेको हुन्छ। त्यो सभामुखले निर्णय गरिसकेको प्रश्न जुन छ, जब मन्त्रालयमा जान्छ, जब मन्त्रीहरू आउनुहुन्छ, त्यसमा उहाँले इन्कार गर्ने ठाउँै दिएको छैन।
समयमै जवाफ नदिँदा कतिपय प्रश्नको सान्दर्भिकता नै सकिन्छ। अझ एउटा अधिवेशनमा दर्ता भएका प्रश्न अर्को अधिवेशनमा नजाने हुँदा जनप्रतिनिधिका 1000 भन्दा बढी प्रश्न बेउत्तरित भएका छन्। विभागीय मन्त्रीले अनुकूल प्रश्नलाई मात्र सम्बोधन गर्दा जनप्रतिनिधिले उठाएका महत्त्वपूर्ण सवाल बाहिर आउने बाटो समेत बन्द भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हरिशरण तिमिल्सिनाका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
कोरोना भाइरस प्रभावित चीनको हुई प्रान्तमा रहेको नेपालीलाई स्वदेश फर्काउन उनीहरूका आफन्तले हार गुहार गरेका छन्। उद्धारको प्रतीक्षामा रहेका नेपालीका आफन्तजन सरकारले माग सम्बोधन नगरेपछि राष्ट्रिय मानवअधिकार आयोग पुगेका छन्। आयोगले तत्काल उद्धार गर्न सरकारलाई निर्देशन दिएको छ।
कोरोना भाइरस प्रभावित हुबेई प्रान्तमा रहेका नेपालीका आफन्त गृह, परराष्ट्र, स्वास्थ्य लगायत मन्त्रालयले माग सम्बोधनको संकेतसम्म नगरेपछि आइतबार राष्ट्रिय मानवअधिकार आयोग पुगे। परिवारले आफ्ना सदस्यलाई चीनबाट स्वदेश फर्काउन सरकारले पहलै नगरेको तथा फर्काउने मितिबारे पनि कुनै जानकारी नदिएको भन्दै उनीहरूले आयोगमा ज्ञापन पत्र बुझाए।
सबै निकायहरूबाट आश्वासन मात्र प्राप्त भएको, स्थलगत कार्य भएको नपाइएको हुनाले कहाँबाट पनि यथाशीघ्र नेपालीहरूलाई सङ्क्रमण नभएको अवस्थामा नेपाल फर्काइदिनु हुन विशेष पहल गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
सरकारलाई कसरी बिउताउन सकिन्छ यसमा प्रयास गरिदिनु पर्यो। हाम्रो अरूको केही यसमा लेनदेनको कुरा केही पनि छैन। छिटो छिटो गरेर त्यहाँका विद्यार्थीहरू नेपालमा ल्याइयोस् यथाशीघ्र।
यता सरकारले भने हुबेई प्रान्तबाट स्वदेश फर्कन चाहनेको विवरण सङ्कलन र उनीहरूलाई राख्ने ठाउँबारे निर्णय गर्ने बाहेक ठोस प्रक्रिया अगाडि बढाएको छैन। 180 जना नेपालीले स्वदेश फर्कनका लागि आवेदन बुझाएको एक साता नागिसकेको छ। अभिभावकले स्वदेश फर्काउन गरिएको ढिलाइले संक्रमणको जोखिम बढेको गुनासो गरेका छन्। यसैबीच आयोगले आवेदन भरेका नेपालीलाई शीघ्र सुरक्षित रूपमा स्वदेश फर्काउन सरकारलाई निर्देशन दिएको छ।
हामीले हाम्रो तर्फबाट गर्नुपर्ने प्रयत्नलाई हामी गर्नेछौँ र यहाँहरूलाई त्यसको जानकारी पनि दिनेछौँ।
प्रधानमन्त्रीले बिहिबार पर्यटन, स्वास्थ्य, परराष्ट्र लगायत मन्त्रालयका मन्त्री र सचिवलाई बोलाएर आवेदन भरेका नेपालीलाई फर्काउने व्यवस्था मिलाउन निर्देशन दिएका थिए। प्रधानमन्त्रीले निर्देशन दिएको र पर्यटन मन्त्रीले दुईवटा विमान तयारी अवस्थामा रहेको बताइरहँदा रोग प्रभावित क्षेत्रका नेपालीलाई स्वदेश फर्काउन ढिलाइ चाहिँ किन भइरहेको हो, धेरैले जवाफ खोजेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ बसन्तराज शर्मा र कृपाल गौतम, काठमाडौँ।
कोरोना भाइरसले 17 वर्षअघि फैलिएको सार्सले भन्दा बढी मानिसको ज्यान लिएको छ। कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 813 पुगेको छ।
目前，华中科技大学附 属协和医院已抽调 200 多人组成一线防治，另有 300 多名医护人员组成二线防治，并将根据疫情变化。
दुईजनाको चीन बाहिर मृत्यु भएको हो। सन् 2003मा SARS corona भाइरसबाट विश्वका 26 देशमा 774 जनाको मृत्यु भएको थियो।
记者 随 后又来到 华中科技 大学同济医院的发热门诊，这里扩充了具有防护
so भाइरसको उत्पत्ति पनि चीनकै ग्वाङदोङ प्रान्तमा भएको थियो। corona भाइरसबाट शनिबार मात्रै चीनमा 89 जनाको मृत्यु भएको छ। चीनको नेसनल हेल्थ कमिसनका अनुसार सो भाइरसबाट देशभरि सङ्क्रमित व्यक्तिको सङ्ख्या 37,000 नागेको छ।
目前，武汉市按照国家、省市联合制定的 诊疗方案。
विशुद्ध अध्ययन र अनुसन्धान गर्ने शैक्षिक क्षेत्र अति राजनीतिकरणले ओह्रालो यात्रामा लागेको अब नयाँ विषय रहेन। तर पार्टीले निर्णय गरेर शैक्षिक संस्थाको पदाधिकारी नियुक्तिको सिफारिस गर्ने गजबको परम्परा सत्ताधारी नेकपाले सुरु गरेको छ।
धरानको वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रिक्त उपकुलपति पदमा प्राध्यापक डाक्टर गुरु खनाललाई नियुक्त गर्न नेपाल कम्युनिस्ट पार्टी धरान उपमहानगर कमिटिले लिखित सिफारिस नै गरेको छ। यसरी खुल्लम खुल्ला शैक्षिक संस्थाको पदाधिकारी नियुक्त गर्न पार्टीले निर्णय र सिफारिस नै गरेको यो नितान्त नौलो उदाहरण हो। लामो समयदेखि प्रतिष्ठानमै कार्यरत खनाल अनुभवी र कुनै आर्थिक अनियमितता नगरेका योग्य व्यक्ति भएकाले सिफारिस गरिएको नेकपाको दाबी छ।
बीपी प्रतिष्ठानमा काम गरिरहेको, निरन्तरता विभिन्न पदमा रहेर सफलतापूर्वक आफ्नो जिम्मेवारी पुरा गरेको मान्छे, बीपी प्रतिष्ठानलाई राम्रोसँग बुझेको मान्छे, अहिलेसम्म कुनै आर्थिक अनियमिततामा दाग नलागेको मान्छे हुन सक्ला, विचारले ऊ हामीसँग नजिक होला। अब त्यस्तो व्यक्तिलाई हामीले प्रस्ताव गऱ्यौँ भनेर त्यसलाई कोकोलो गर्ने काम गरियो, त्यो अत्यन्त निन्दनीय छ।
यस्तो सिफारिस प्रथाले योग्य र सक्षम व्यक्तिलाई नै नियुक्ति गरे पनि पदाधिकारीका लागि भोलिका दिनमा काम गर्न सहज नहुने छँदैछ। त्यसभन्दा काली लाग्दो त शैक्षिक क्षेत्रमा राजनीतिक दलको ठाडो हस्तक्षेपले झन झन विकृति बढाउनेछ।
नाङ्गो रूपमा राजनीति प्रवेश गर्यो है, र जसले गर्दाखेरि चाहिँ जसको परिणामस्वरूप होला केहीको स्वार्थ सिद्धि भयो होला, अभिष्ट पुरा भयो होला, म मान्दछु। तर चाहिँ जुन एउटा गुणस्तर हामीले अपेक्षा गरेका थियौँ शिक्षा क्षेत्रबाट, त्यो गुणस्तर चाहिँ हुन सकेन र गुणस्तर चाहिँ एउटा जटिल कार्यको रूपमा देखिएको छ। र त्यो किन भन्दाखेरि हामीले विशुद्ध चाहिँ एउटा पोलिटिकल कन्सिडरेसन्सको आधारमा निर्णयहरू गर्ने गऱ्यौँ।
अहिलेको सर्वाधिक ठूलो चिन्ता नै विश्वविद्यालय लगायतका शैक्षिक संस्थालाई कसरी राजनीति मुक्त राख्ने भन्ने हो। यसका लागि अग्रसरता लिनुपर्ने सत्ताधारी पार्टी नै शिक्षण संस्थाको चरम राजनीतिकरण गर्न उद्धत हुनु दुर्भाग्यपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुनसरीबाट अर्जुन सुवेदी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
यो बीचमा सरकारले 6वटा विश्वविद्यालयलाई 6 महिनादेखि पदाधिकारी विहीन अवस्थामा राखेको छ। 2/3 नजिकको बहुमत प्राप्त सरकारलाई उपकुलपति लगायत पदाधिकारी नियुक्ति गर्न केले रोकेको छ त?
नेपाल संस्कृत, पूर्वाञ्चल, पोखरा, मध्य पश्चिमाञ्चल, सुदूर पश्चिमाञ्चल र कृषि तथा वन विज्ञान विश्वविद्यालयमा भदौ पहिलो सातादेखि उपकुलपति पद खाली छ। उपकुलपति नियुक्तिका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा मन्त्रीको संयोजकत्वमा सिफारिस समिति गठन गरेकै 5 महिना पुग्न लागेको छ। पदपूर्तिका लागि पहिलो पटक आवेदन माग गरिएकामा 250 जनाले आवेदन दिएका छन्, तर समितिले अझै नाम सिफारिस गरेको छैन। समितिका कुनै पनि बैठक किन नाम सिफारिस गर्न सकिरहेका छैनन् त?
अहिले सर्च कमिटी यो बिन्दुमा आइपुग्दाखेरि हामी छलफल गरिरहेका छौँ, जति सक्दो चाँडो यसलाई एउटा टुङ्गोमा पुर्याउने भन्ने कुराकानी भइरहेको अवस्था छ।
प्रधानमन्त्री ओलीले 3 साता अघि प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई बालुवाटार निवासमा बोलाएर उपकुलपति नियुक्तिबारे छलफल गरेका थिए। 2/3 नजिकको बहुमत रहेको प्रधानमन्त्रीलाई अहिले विश्वविद्यालयका पदाधिकारी नियुक्त गर्न काङ्ग्रेसलाई मनाउनु पर्ने बाध्यता छैन। सतहमा काङ्ग्रेसलाई मनाउन प्रयास गरिएको देखे पनि खास गरी सत्तारूढ नेकपाभित्रै भागबन्दा नमिलेकाले नियुक्तिमा ढिलाइ भएको विश्वविद्यालयका पूर्व उपकुलपतिहरूको बुझाइ छ।
अब चाहिँ विश्वविद्यालयहरूलाई चाहिँ राजनीति मुक्त बनाऊ, राजनीतिक हस्तक्षेप नगरौँ भनेर भनिरहेछौ। उता भागबन्डाको कुरा भएछ भने त राम्रो भन नि, न त यो ढिलो हुनुको कारण किन छ तपाईँको?
उपकुलपति नियुक्तिमा भएको ढिलाइको असर विश्वविद्यालयका शिक्षाध्यक्ष र प्रशासक नियुक्तिमा पनि परेको छ। दैनिक प्राज्ञिक र प्रशासनिक काम गर्ने मुख्य व्यक्ति नै नरहेकाले विश्वविद्यालयहरू अस्तव्यस्त भएका छन्।
र नयाँ किसिमका कार्यक्रमहरू सञ्चालन गर्नका निम्ति र विकास निर्माणका बजेटहरूलाई पनि ऐन नियममा तोकिएका प्रक्रियामा कार्यकारीसम्म पुर्याउन पर्ने कुराहरू हुन्छन्। ती कुराहरू गर्नका निम्ति अहिले पूर्णता नहुँदाखेरि अप्ठ्यारो भएको।
यसमा कसैको विमति छैन कि विश्वविद्यालयमा योग्य र क्षमतावानलाई पदाधिकारी बनाउनु पर्छ, तर यो आवाजलाई व्यवस्था गरी राजनीतिक भागबन्दा नै गर्ने सोचले ओह्रालो यात्रामा रहेको उच्च शिक्षाको स्तर सुधारतर्फ सरकारको ध्यान नभएको सन्देश दिन्छ। कान्तिपुर समाचारका लागि दाङबाट रोशनमान श्रेष्ठ र क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले लगातार तेस्रो दिन आज पनि संसद बैठक अवरुद्ध पारेको छ।
ललिता निवास जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कारबाही प्रक्रिया विभेदपूर्ण रहेको भन्दै काङ्ग्रेसले प्रतिनिधि सभाको बैठक चल्न नदिएको हो। बैठक सुरु हुनासाथ काङ्ग्रेस सांसद उठेका थिए। त्यसपछि सभामुख अग्नि सापकोटाले काङ्ग्रेसले उठाएको विषय अदालतमा गइसकेकाले संसदबाट निरूपण हुन नसक्ने भन्दै बैठक अवरुद्ध नगर्न आग्रह गरे।
तपाईहरूलाई संविधानको व्यवस्था पनि धेरै राम्रोसित थाहा छ। धारा 105 मा सुस्पष्ट रूपमा भनिएको छ र फेरि यो विषय अदालतमा गइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि यहाँबाट निरूपण हुन सक्दैन भन्ने कुरा स्वत स्पष्ट छ।
तर काङ्ग्रेस सांसदले सभामुखको आग्रह मानेनन्। सभामुखले समय नदिएकै अवस्थामा सांसद दिलेन्द्र बडुले अख्तियारले सत्तासँगको निकटताको आधारमा मुद्दा दायर गरेकाले विरोध गरेको बताए। ललिता निवास जग्गा अपचलन प्रकरणमा अख्तियारले माघ 22 गते काङ्ग्रेस उपसभापति विजय कुमार गच्छदारसहित 175 जना विरुद्ध मुद्दा दायर गरेकोमा काङ्ग्रेसले 23 गतेदेखि संसद बैठक चल्न दिएको छैन। काङ्ग्रेसको अवरोधपछि बैठक मंगलबारसम्मको लागि स्थगित गरिएको छ। 7 दशक यताको अधिकांश समय सडक, सदन वा सत्ता सबैतिर राजनीतिको मियो नेपाली काङ्ग्रेसको वरिपरि घुम्यो। 2007 सालमा राणा शासन हटाउनेदेखि 2062-63 को जनआन्दोलन मार्फत सङ्घीय गणतन्त्र र संविधान सभा मार्फत संविधान जारी गर्ने सम्मका हरेक राजनीतिक परिवर्तनको नेतृत्वकर्ता काङ्ग्रेस अहिले पुरै किनारामा छ। आखिर काङ्ग्रेस कसरी यस्तो दयनीय अवस्थामा पुग्यो त?
मुलुककै पुरानो लोकतान्त्रिक पार्टी हुनुको नाताले जनताले काङ्ग्रेसलाई पटक पटक अवसर दिए। 2046 साल यता त काङ्ग्रेस अधिकांश समय सत्तामा नै रह्यो, तर आन्तरिक कलह र सत्तामा बसेर पनि डेलिभरी गर्न नसकेका कारण भने बेला बेलामा सत्ता बाहिर पनि बस्नु पर्यो। त्यसो त 2059 सालमा संसद विघटन गरी दरबारलाई सत्ताको साँचो दिने काम पनि काङ्ग्रेसकै अगुवाईमा भएको थियो। त्यसपछि 2062-63 को जनआन्दोलनको नेतृत्व गरेर तत्कालीन माओवादी विद्रोहीको शान्तिपूर्ण रूपान्तरणको पहलकर्ता बन्यो। तर संविधान सभाको निर्वाचन हुँदै 2074 सालको चुनावसम्म आइपुग्दा सदनमा एक तिहाईभन्दा कम उपस्थितिमा खुम्चिन पुग्यो। कुनै बेला सम्पूर्ण सत्ता र शक्ति आफ्नो कब्जामा राखेको पार्टी अहिले संवैधानिक परिषददेखि प्रतिनिधि सभाको उपसभामुखका निम्ति अनुनय गरिरहेको छ। काङ्ग्रेसको यस्तो हविगत हुनुको कारण के हो त?
नेतृत्वप्रतिको आम जनताको धारणा के छ, यो यसले धेरै ठुलो कङ्ग्रेस पार्टीको सन्दर्भमा अर्थ राख्दो रहेछ। अब यसलाई चाहिँ हामीले सङ्कोच नमानिकन भन्ने हो भने यो यसरी स्खलित हुँदै गयो कि तीव्र गतिमा अझ यो यसको प्रक्रिया रोकिएकै छैन। हिजो गुमाएको कन्स्टिट्युन्सीलाई फिर्ता ल्याउनु छ। अब यो कुरा भनेको फेरि कोसँग गएर जोडिन्छ भने अरू थुप्रै कुराहरूमध्येको मुख्य कुरा भनेको नेपाली कङ्ग्रेसको नेतृत्वसँग जोडिने रहेछ। त्यो नेतृत्वलाई हेर्दै गर्दा टक्क अडिएर भरोसा गर्न सक्छ कि सक्दैन? यो नेतृत्व भन्दै गर्दा म कुनै एउटा व्यक्तिप्रति मात्र यो म सङ्केत गरिरहेको छु, म समग्र हामी सबैको कुरा गरिरहेको छु। यो यहाँनिर चाहिँ नेपाली कङ्ग्रेसलाई एउटा ठुलो एउटा खालको यो ठुलो सङ्कटमा छ।
हुन त प्राप्त उपलब्धिलाई सदुपयोग गर्न नसक्नु र सत्ता एवं शक्तिका लागि मात्र पछि लाग्ने प्रवृत्तिले काङ्ग्रेसको कुनै नेतृत्वलाई छोडेन। पछिल्लो समय त नेतृत्व, पार्टी कार्यकर्ता र जनताका बीच दोहोरो संवाद नै हराउँदै गएको छ। अनि जनता र कार्यकर्तामा जाने सङ्गठन बनाउने भन्दा शक्ति केन्द्र रिजाउने र अवसर हात पारेर धन कमाउने प्रवृत्ति हाबी छ। समानुपातिक निर्वाचन प्रणाली सुरु भए यता काङ्ग्रेसले सांसद बनाएकाहरूको नामावली हेऱ्यो भने पनि त्यो प्रष्टै देखिन्छ।
पार्टी र पार्टीको नेतृत्व जनताका सामिप्यमा जानुपर्ने हो, कार्यकर्ताका सामिप्यमा जानुपर्ने हो र कुरा पनि जनता र कार्यकर्ताकै सुन्नुपर्ने हो। अनि मात्रै देशलाई हामीले भनेको समृद्धि प्राप्त हुन सक्ने हो। तर नेतृत्व पछिल्लो पटक आफूमा विश्वास गुमाएको जस्तै गरेर शक्ति केन्द्र, विभिन्न शक्ति केन्द्रमा केन्द्रित गरेर आफूलाई त्यसमा समर्पण गर्न थालिसकेपछि समग्र पार्टीको साखमा समेत गिरावट आउने निश्चित छ।
2015 सालमा 2/3 मत पाए पनि त्यसबेला बीपीले धेरै काम गर्न पाएनन्। 2046 सालको परिवर्तनपछि भने काङ्ग्रेसले बारम्बार अवसर पायो। सुविधाजनक बहुमत हुँदाहुँदै मध्यावधि चुनावमा जाने, कृष्णप्रसाद भट्टराईलाई चुनाव हराउने र कृष्णप्रसाद भट्टराईकै नाममा भोट मागेर प्रधानमन्त्री भएपछि उहाँलाई सत्ताबाट गलत्याउने गिरिजाप्रसाद कोइराला प्रवृत्ति र त्यसपछि गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको अन्तर्द्वन्द्वले पार्टी विभाजन लगायतका कामले काङ्ग्रेसलाई लगातार अलोकप्रिय मात्र बनाएन, कङ्ग्रेस जनताबाट टाढा हुँदै गयो। यसबाहेक पूर्व पञ्चहरूलाई सर्लक्कै पार्टीमा निम्त्याउनाले पनि परिवर्तनका एजेन्डालाई कमजोर बनायो। नेतृत्वका यिनै कमजोरीको पीडा काङ्ग्रेसले मात्र होइन, देशले नै भोग्नु पर्यो।
46 सालपछि चाहिँ देशभित्र भएका र खास गरी विदेशमा चाहिँ भइरहेकाहरू जो आएर कङ्ग्रेस पार्टीलाई चाहिँ आफ्नो प्रिस्क्रिप्सनहरू बोकाए, तिनीहरूको चाहिँ भूमिका जतिखेर पनि सत्तामा हुँदा पनि राज्य सत्ता कब्जा गर्ने, पार्टीमा हुँदा पनि पार्टी सत्ता कब्जा गर्ने, यिनीहरूले चाहिँ यो मुलुकलाई पनि बर्बाद गरेका छन्, काङ्ग्रेसलाई पनि बर्बाद गरेका छन्।
आफ्नो शासनकालमा काङ्ग्रेसले सुधारका कुनै काम नगरेको होइन। खुला बजार, निजी क्षेत्र र वैदेशिक लगानीप्रति उदार, कमैया मुक्ति, भूमि सुधार जस्ता राम्रा कामको सुरुवात गरे पनि त्यसलाई संस्थागत गर्न सकेन। बरु पार्टीका नेताहरू मौकाको फाइदा उठाउने र शुभलाभ गर्नेतिर लागे। परिणाम के भयो भने एकपछि अर्का पार्टी नेता भ्रष्टाचारमा मुछिए, जसले काङ्ग्रेसलाई अलोकप्रिय बनाउँदै लग्यो। पार्टी र सरकारको सत्तामा पुग्न जे पनि गर्ने प्रवृत्तिले काङ्ग्रेसलाई यो अवस्थामा पुर्याउन उल्लेख्य भूमिका निर्वाह गरेको छ।
दुर्भाग्य नै त्यही हो। हिजो पनि गणेश मान्जीको छेउछाउमा आसेपासेहरूले चाहिँ बर्बादै गरेर छोडे, गणेश मान्जीलाई पनि त्यही गरे, किसुनजीलाई पनि। अब गिरिजाप्रसादको आसपासमा त एउटा म पनि थिएँ, मैले प्रत्यक्ष देखेकै छु त्यहाँ के भइरहेको हुन्थ्यो भनेर। त्यसै कारणले मलाई के लागेको छ भन्दाखेरि चाहिँ महामन्त्री अहिले यता आइकन आफ्नो एउटा पोजिसन लिन खोज्दैछन् होइन। यतिको दिनसम्म उनी चुप लागेर बसे, उनको कारण पनि छ यो पार्टी यो अवस्थामा पुग्नको लागि। उनले आफ्नो भूमिका पटक्कै निर्वाह गरेनन्, न पार्लियामेन्टमा न महामन्त्रीको हैसियतले पार्टीमा। यो कुरो सत्य हो। शेरबहादुर देउपाले पार्टी सभापति र संसद दलको नेताको हैसियतले आफ्नो भूमिका चाहिँ अत्यन्तै फितलो कमजोर पारेर खेले।
अर्कोतिर नेतृत्वको वरिपरि घुम्ने गणेश प्रवृत्ति र भागबण्डाले आन्तरिक राजनीति दिशाहीन मात्र भएको छैन, मूल्य र मान्यताको राजनीति गर्नेहरू निरन्तर पराजित भइरहेका छन्। शीर्षदेखि युवासम्मका नेताहरू एउटै बाटोमा हिँडेकाले तत्काल काङ्ग्रेसमा ठूलो सुधार कठिन छ।
पार्टीभित्र झगडा छ, पार्टीभित्र यो छ, पार्टीका संरचनाहरू अस्तव्यस्त छन् होइन, अभयहरू चुस्त दुरुस्त छैन भन्छ। यो काङ्ग्रेसमा अहिलेसम्म ठिक भएको कहिले पनि छैन कि। यो ठिक नहुँदाखेरि पनि पार्टी मियो भइरह्यो। यो छुट्टै पक्ष छ, यसको अर्थ छैन भनेको होइन। तर पार्टीले जस्तो यो नेपालको राजनीतिमा पार्टीको नेतृत्वको कारणले गर्दाखेरि र पार्टीले आफूले निर्वाह गर्नुपर्ने भूमिका, एजेन्डाको ड्राइभ गर्नुपर्ने कुरा ठिक ढङ्गले गरिरहेको छ भने त्यो बेलामा पार्टीभित्र अस्तव्यस्तता हुँदै गर्दा पनि काङ्ग्रेस सेन्टरमै रह्यो। मलाई के लाग्छ भने नेतृत्वको सन्दर्भमा चाहिँ काङ्ग्रेस जमेको पोखरी जस्तो भयो, बगेको नदी जस्तो भएन। यो बदलिरहेको छ, आइरहेको छ, गइरहेको छ भन्ने खालको परिस्थिति नै निर्माण गर्न सकेनौँ हामीले। यो हामीले हेऱ्यौँ भनेदेखि भने म केटीकेटी हुँदाखेरि बाल काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घमा नअट्दाखेरि बाल काङ्ग्रेस भनेर सुरु गर्दाखेरि मैले नेता भनेर भनेको, चिनेको, जसलाई गरेको चाहिँ पुस्ता अहिले पनि नेपाली कङ्ग्रेसभित्र सरोवरी है, अहिले पनि त्यो छाएको अवस्था छ। ल,
पार्टी स्थापना कालमा मातृका प्रसाद कोइराला, बीपी सुवर्ण शमशेर राणाको आफ्नै खालको गुटबन्दी थियो। पछि गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई एकातिर, गिरिजाप्रसाद कोइराला अर्कोतिर भए। पछिल्लो दुई दशक कोइराला परिवार र शेरबहादुर देउबाबीच शक्ति सङ्घर्ष चलिरहेको छ। गत महाधिवेशनपछि देउबा संस्थापन भएका छन्, तर अर्को खेमा पार्टी फुटाएको भन्दै उनलाई खाँटी काङ्ग्रेस मान्न नै तयार छैन। त्यसैले अहिले धेरैको ध्यान देउबाबाट कसरी पार्टी नेतृत्व खोज्ने भन्नेमा छ भने देउबा जसरी पनि फेरि सभापति बन्ने एकमात्र दाउमा छन्। कोइराला परिवार र देउबा परिवारको पारिवारिक वर्चस्वको लडाईँमा थिलो थिलो बनेको काङ्ग्रेसको साङ्गठनिक संरचना र निरन्तर ओह्रालो लाग्दै गइरहेको पार्टीको लोकप्रियता अहिले पनि उस्तै छ। ओह्रालो लागेको लोकप्रियतालाई उकालोतर्फ लिने र साङ्गठनिक संरचनालाई बलियो बनाउनेतर्फ अहिले पनि काङ्ग्रेसमा कसैको ध्यान गएको छैन। यदि पार्टीको नेतृत्वको कार्यशैली यस्तै रहने हो भने आगामी दिन काङ्ग्रेसका लागि थप चुनौतीपूर्ण पनि हुन सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ डिपी उपाध्याय, काठमाडौँ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा भ्रष्टाचार भएको पाइएपछि सरकारले 6वटा फर्मसँगको 41 करोड 44 लाख रुपियाँका सम्झौता रद्द गरिदिएको छ। कृषिजन्य वस्तुको भण्डारणका लागि पेस्की समेत लिइसकेका फार्मसँगको सम्झौता कृषि विकास मन्त्री घनश्याम भूषालको निर्देशनमा रद्द गरिएको हो। मन्त्रीको निर्देशनमा परियोजनाले Safar agro Kailali, Nilambari cold store Sarlahi, Mayadevi agro farm Kapilvastu, Divya Sit Bhandar Jhapa, Koshi cold store Sunsari र सुन्दरी फिस फार्म मोरङसँगको सम्झौता रद्द गरिदिएको छ। निलाम्बरी कोल्ड स्टोर र सफल एग्रोले 11-11 करोड रुपियाँको सम्झौता गरी 2 करोड 20 लाख रुपियाँका दरले पेस्की लिए पनि कामै गरेका छैनन्। ती फार्मले काम गर्नभन्दा सरकारी बजेट हत्याउने नियतले सम्झौता गरेको पाइएको मन्त्रालयका उच्च अधिकारीले बताएका छन्। सम्झौता खारेजी अघि मन्त्री भूषालले सहसचिव स्तरका कर्मचारीलाई अनुगमनमा पठाएका थिए। अनुगमनमा खटिएका सहसचिवले राजनीतिक पहुँच प्रयोग गर्नुका साथै मन्त्रालयकै उच्च अधिकृतलाई प्रभावमा पारेर सम्झौता गरी पेस्की लिएको प्रतिवेदन दिएपछि मन्त्री भूषालले सम्झौता रद्द गर्न निर्देशन दिएका हुन्। परियोजनाले 2 वर्षमा काम सक्ने गरी गत वर्ष विभिन्न फार्मसँग 1 अर्ब रुपियाँ बराबरको सम्झौता गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो निर्देशन नमानेपछि 4वटा ब्याङ्कलाई कारबाही गरेको छ। कारबाहीका बावजुद पनि ब्याङ्कहरूमा निर्देशन कार्यान्वयन नगर्ने प्रवृत्ति देखिएको छ। कारण के हो त?
राष्ट्र बैंकले मौद्रिक नीतिमा गरेको व्यवस्था अनुसार बैंकहरूले कर्जा पुँजी निक्षेप अर्थात् सिसिडी अनुपात 80% नगाउन पाउँदैनन्। तर सञ्चालनमा रहेका सबै वाणिज्य बैंकले यो व्यवस्था कार्यान्वयन गरेका छैनन्। गत आर्थिक वर्षको पहिलो त्रैमासमा सिसिडी अनुपात 80% भन्दा धेरै भएपछि राष्ट्र बैंकले सेन्चुरी कमर्सियल बैंकलाई 7,10,000 रुपियाँ जरिवाना तिरायो। जरिवानाका बावजुद सेन्चुरी सचिएन। उसले दोस्रो त्रैमासमा पनि सीमा नागेर ऋण प्रवाह गर्यो। यसबापत उसले फेरि 42,08,000 रुपियाँ जरिवाना तिर्यो। सीमाभन्दा बढी ऋण प्रवाह गरेर जरिवाना तिर्नेको सूचीमा सिभिल बैंक पनि छ। सिभिललाई गत आर्थिक वर्ष दोस्रो त्रैमासमा सीमाभन्दा बढी ऋण प्रवाह गरेको पाइएपछि 37,57,000 रुपियाँ जरिवाना तिर्न लगाएको राष्ट्र बैंकले जनाएको छ।
वित्तीय जानकारी इकाइको नियम अन्तर्गत दिनुपर्ने सूचना दिएका छैनन्, तिनीहरूलाई चाहिने केही कारवाही भएको छ। त्यसै गरिकन प्राथमिकता प्राप्त क्षेत्र कर्जामा हामीले सम्झौता गर्दैनौँ, त्यो क्षेत्रमा कर्जा प्रवाह हुनुपर्छ र वित्तीय साधन उत्पादनमूलक क्षेत्रमा प्रवाह हुनुपर्छ भन्ने सरकारको मान्यता हो, नेपाल राष्ट्र ब्याङ्कको पनि त्यही मान्यता हो। त्यो क्षेत्रमा कर्जा प्रवाह नगरेका केही ब्याङ्कहरूलाई कारवाही हुन्छ र अब कर्जा स्रोत अनुपातको पालना पनि गर्नुपर्छ, किनकि वित्तीय असन्तुलन हुनु हुँदैन। अर्थतन्त्रमा निक्षेप सङ्कलनभन्दा कर्जा प्रवाह अत्यधिक हुँदाखेरि वित्तीय असन्तुलन सिर्जना हुन्छ। त्यसैले वित्तीय असन्तुलन सिर्जना नहोस् भनेर पनि केही ब्याङ्क वित्तीय संस्थालाई कारवाही गरिएको छ।
बैंकहरू सीमाभन्दा बढी ऋण प्रवाह गरेका कारण मात्र होइन, प्राथमिकता प्राप्त क्षेत्रमा राष्ट्र बैंकले तोकेको सीमा अनुसार ऋण नदिएका कारण पनि कारबाहीमा परेका छन्। ऊर्जा तथा पर्यटनमा कुल कर्जाको न्यूनतम 15 र कृषिमा न्यूनतम 10% ऋण दिनुपर्ने व्यवस्था अटल गरेकाले बैंकर एसोसिएसनका पूर्व अध्यक्ष ज्ञानेन्द्र ढुङ्गाना प्रमुख कार्यकारी अधिकृत रहेको बङ्गलादेश बैंकले 4 करोड रुपियाँ जरिवाना तिरेको छ। नाफा बढाउनु पर्ने सञ्चालकहरूको दबाव र न्यून जरिवानाका कारण बैंकहरूमा मौद्रिक नीतिकै व्यवस्था नमान्ने प्रवृत्ति देखिएको हो।
कमर्सियलाइजेसन अफ एग्रिकल्चर चाहिँ भएको छैन, त्यसमा लोन देऊ भनेर प्रेसर गर्दाखेरि ब्याङ्कले पेनाल्टी तिर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। किन पेनाल्टी तिर्दाखेरि जति लस हुने सम्भावना छ त्यो प्रोजेक्टै नहुने ठाउँमा, कामै नगर्न नसक्ने ठाउँमा लोन दिँदा पब्लिकको पैसा चाहिँ नि डुब्न सक्ने सम्भावना भएको हुनाले ब्याङ्कहरूले केही हदसम्म पेनाल्टी तिर्न पनि चाहन्छन्। विदेशमा पनि त्यस्तो छ। तर हाम्रो जस्तो मुलुकमा डाइरेक्टेड लेन्डिङ गर्ने कि नगर्ने, राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ अलिक विचारणीय छ।
सम्पत्ति शुद्धिकरणका लागि आवश्यक सूचना नदिएपछि सिटिजन्स बैंकले 20 लाख रुपियाँ तिरेको छ। मौद्रिक नीतिकै व्यवस्था कार्यान्वयन नगर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न राष्ट्र बैंकले जरिवाना रकम बढाउने पो हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
नेपालले जलवायु परिवर्तनले हिमाल र त्यस आसपास सहित समग्र जीवन पद्धतिमा पारेको असर सम्बन्धी विषयलाई अन्तर्राष्ट्रिय एजेन्डा बनाउने तयारी गरेको छ। आगामी चैतमा काठमाडौँमा हुने सगरमाथा संवादको पूर्व तयारीको लागि आज भएको राष्ट्रिय संवादमा हरित अर्थतन्त्रका सवाल पक्षलाई पनि प्राथमिकताका साथ सहमति जुटाएको हो।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दाबारे छलफल गर्ने विश्व मञ्चको रूपमा चैत 20 देखि 22 सम्म काठमाडौँमा हुने सगरमाथा संवादमा जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्यबारे छलफल हुँदैछ। त्यसैले नेपालले हिमालमा परेको असर र त्यस आसपासका जनजीवनमा देखिएको प्रभावलाई आफ्नो मूल मुद्दा बनाउने तयारी गरेको हो। पूर्व तयारीका लागि आइतबार गरिएको राष्ट्रिय कार्यशाला संवादमा विज्ञहरूले पनि जलवायु परिवर्तनका कारण नेपालका हिमाल र जनजीवनका समस्याको समाधान खोज्ने गरी प्रस्ताव लैजान सुझाव दिएका छन्। नेपाल जस्ता कम आर्थिक प्रगति भएका मुलुक तथा जीविकोपार्जनमा देखिएका अप्ठ्यारालाई सम्बोधन गर्नुपर्ने बेला भइसकेको सरोकारवालाहरूको भनाइ छ।
यो जलवायु परिवर्तनको मुद्दामा चाहिँ हिमालले त्यति धेरै महत्त्व पाएन र हिमाललाई महत्त्व दिनुपर्छ, किनभने हिमालको जलवायुलाई एउटा सन्तुलनमा ल्याउनको लागि ठुलो योगदान छ भन्ने डिस्कोर्स चाहिँ स्थापित गरौँ भन्ने एउटा मुद्दा। र हामीले संसारका मुद्दाहरूलाई पनि एउटा सगरमाथा संसारको शिर अथवा उच्च संसारको चाहिँ एउटा माथ शिरबाट चाहिँ हामीले यो मुद्दालाई चाहिँ उठाएर हाम्रो चाहिँ सफ्ट पावर डिप्लोमेसी अथवा सफ्ट पावर फरेन पोलिसीको छनक दिनुपर्छ।
विज्ञ र सरोकारवालाको सुझावपछि सरकारले पनि साझा धारणा सहितको प्रस्तावलाई स्वीकार गरेको हो। यो कार्यशालाले सगरमाथा संवादको मुद्दा र व्यवस्थापकीय तयारीलाई समेत सहयोग पुर्याएको छ।
दुईटा छ यसको उद्देश्य, एउटा विषयगत रूपमा र अर्को यसको व्यवस्थापकीय पक्षमा, लजिस्टिक्स पक्षमा। विषयगत रूपमा चाहिँ हामीले त्यहाँ नेपाली तर्फबाट सहभागी हुने, नेपालबाट सहभागी हुने हाम्रो पार्टिसिपेन्ट्सहरूले के बोल्ने, उहाँहरूले नेपालको जलवायु परिवर्तनको विषयमा नेपालको चासो, चिन्ता र हाम्रो स्वार्थ के छ त्यो कुरा कसरी एउटा मुखरित गर्ने र एउटै भोइसमा एउटै आवाजमा गर्ने भन्ने कुरा हो। हाम्रो तयारीको अवस्था के छ, कतिपय रिसर्चको कुरा हुन्छ, यो सबै डिटेल्सहरूको बारेमा हामीले एक किसिमको यो अभ्यास पनि हो।
कार्यशालामा आगामी सगरमाथा संवादमा युवाहरूको विषय र दायित्व समेट्ने गरी युवा लक्षित अलग्गै सत्रमा छलफल हुनुपर्ने र हिन्दुकुश क्षेत्रको साझा भविष्य लगायतका विषय पनि जोडतोडका साथ उठेका छन्।
आउँदो चैत अन्तिम साता नेपालले आयोजना गर्न लागेको सगरमाथा संवादका लागि राष्ट्रिय मुद्दाहरूमा एकरूपता खोज्नका लागि यो राष्ट्रिय कार्यशालाको आयोजना गरिएको हो, जसले नेपालले उठाउने विषयहरूलाई अन्तर्राष्ट्रिय स्तरमा पनि प्रभावकारिताका साथ छलफल अघि बढोस् भन्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा नवराज पाण्डे, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहले शैक्षिक विवरण केन्द्रमा किन नपठाएका होलान्? ए अठेरीपन, बी अद्यावधिक गर्ने जनशक्ति नभएर र सी समन्वयको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अठेरीपनमा 22%, बी अद्यावधिक गर्ने जनशक्ति नभएरमा 31% र सी समन्वयको अभावमा 47%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, चीनको कोरोना भाइरस प्रभावित क्षेत्रमा रहेका नेपालीलाई स्वदेश फर्काउन सरकारले किन ढिलाइ गरेको होला? ए इच्छा शक्तिको अभाव, बी कूटनीतिक अलमल र सी सङ्क्रमण फैलिने डर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले रुकुममा सोधेका छौँ, विकास खर्च सही तरिकाले समयमै गर्न कसको के भूमिका हुनुपर्छ?
जनताको आवाज।
उपभोक्ता समितिबाट काम भएको छैन भने उपभोक्ता समितिले कहाँ कसरी गर्नुपर्छ त्यो कुरा पनि हेर्न पर्ने र नागरिक समाजले पनि हाम्रो गाउँ टोलमा कुन योजना परेको छ र कसरी यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुराहरू हेर्न पर्छ।
सम्बन्धित अफिसले, कार्यालयले योजनाको काम प्रगति र त्यसको अवस्थाको बारेमा के कति भयो, यसको प्रगति भएको छ कि छैन, यो कुरामा ध्यान दिनुपर्छ।
सरकार, सत्ता र सरोकार पक्ष सबैले र विशेष ध्यानपूर्वक यसको चाहिँ जिम्मेवारी लिनुपर्छ।
स्थानीय तहले जसरी यो खर्च गर्ने कार्यविधि ऐन कानुनहरू बनाएका छन् त्यसरी नै चाहिँ खर्चलाई निरन्तरता दिनुपर्छ।
सम्झौताबाट लिने निकायले पनि त्यसलाई चाहिँ आफ्नो मूलभूत जिम्मेवारीको रूपमा त्यसलाई अगाडि बढायो भने समयमै सम्पन्न हुन्छ।
जुन जोड दिनुपर्ने स्थानीय सरकार हो त्यो चाहिँ अलि लुज भएको अवस्था हामी जनताहरूले अनुभूति गरिरहेका छौँ।
खर्च गर्ने भनेर दिएको बजेट दिएको निकायले खर्च के कस्तो भएको छ काम भनेर त्यसले बेला बेलामा अवलोकन गर्नु पर्यो।
उपभोक्ता आफू जागरुक हुनु पर्यो र त्यो ठाउँमा हाम्रो के कस्तो भइरहेछ त भनेर स्थानीय निकायले पनि अलिकति अनुगमनको पाटो बलियो गराउनु पर्यो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा नेपाल फेरि ओमानसँग पराजित भएको छ। आज भएको खेलमा ओमान 8 विकेटले विजयी भयो।
किर्तिपुर स्थित टियु मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 249 रन बनाएको थियो। अघिल्ला दुई खेलभन्दा आज नेपालले सुधारिएको ब्याटिङ प्रदर्शन गर्दा ज्ञानेन्द्र मल्लले अर्धशतकीय पारी खेले। पहिलो विकेटका लागि ज्ञानेन्द्र र सुभाष खकुरेलले 48 रनको साझेदारी गरेका थिए। सुभाष 22 रनमा आउट भए। दोस्रो विकेटका लागि ज्ञानेन्द्र र पारसले 59 रनको साझेदारी गरे। 34 बलको सामना गर्दा 6 चौका र 1 छक्का प्रहार गरेका पारसलाई 38 रनमा मोहम्मद नामिदले क्याच आउट गरेका थिए। उनको स्थानमा आएका दिपेन्द्र सिंह ऐरीले भने खाता खोल्न सकेनन्। ज्ञानेन्द्र चौथो विकेटका रूपमा 56 रनको व्यक्तिगत स्कोरमा पेभिलियन फर्किए। 76 बलमा 6 चौका र 1 छक्का प्रहार गरेका उनको एक दिवसीयमा यो दोस्रो अर्धशतक हो। अमेरिका विरुद्ध अर्धशतक बनाउँदै एक दिवसीयमा 50 रन बनाएका कान्छा खेलाडीको कृतिमान बनाएका कुशल मल्लले 28, आरिफ शेखले 28 र विनोद भण्डारीले 35 रन जोडे। करण केसी र सन्दीप लामिछानेले 10-10 रन बनाए। बलिङतर्फ आकिब इलियासले 4 र मोहम्मद नाविदले 3 विकेट लिए। जवाफमा ओमानले 250 रनको लक्ष्य 47 ओभर 2 बलमा मात्र 2 विकेटको क्षतिमा पूरा गर्यो। उसका लागि आकिबले शतक प्रहार गरे। ओपनर जतिन्दर सिंह र खाबर अलीले 49 रनको साझेदारी सहित राम्रो सुरुवात गरेका थिए। कुशलले जतिन्दरलाई 23 र सुसन भारीले खाबरलाई 41 रनमा आउट गरेका थिए। तर आकिब र जिशान मकसुदको साझेदारी तोड्न नसक्दा नेपाल पराजित हुन पुग्यो। यी दुईले 163 रनको साझेदारी गरे। एक दिवसीयमा पहिलो शतक बनाएका आकिब 108 र मकसुद 68 रनमा अभिजित रहे। यो ओमान टिममा कुनै पनि खेलाडीको अहिलेसम्मकै उच्च साझेदारी हो। स्टार स्पिनर सन्दीप लामिछाने सबैभन्दा महँगो साबित भए। 10 ओभर बल फालेका सन्दीपले 65 रन खर्चिए। जारी सिरिजको अन्तिम खेलमा नेपालले बुधबार अमेरिकासँग खेल्नेछ।
शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा मनाङ मर्स्याङदी क्लबले न्युरो टिम एनआरटीमाथि 4-1 गोल अन्तरको प्रभावशाली जित हात पारेको छ। जितसँगै मनाङ पुनः तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। सातोबाट स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा न्युरो टिम एनआरटी विरुद्ध मनाङका लागि अन्जन विष्टले 2 गोल तथा विमल राणा र जयनन्द सिंहले 1-1 गोल गरे। खेलको 35औं मिनेटमा विमल राणाले हेडर मार्फत गोल गर्दै टिमलाई अग्रता दिलाए। यस्तै अन्जन मिश्रले 43औं र 65औं मिनेटमा गोल गरेपछि मनाङले 3-0 को अग्रता बनायो। एनआरटीका लागि सकल रेग्मीले 89औं मिनेटमा गोल गर्दा खेल 3-1 को स्थितिमा पुग्यो। तर इन्जुरी समयको 5औं मिनेटमा दयानन्द सिंहले गोल गर्दै मनाङलाई 4-1 गोल अन्तरको सहज जित दिलाए। जितसँगै साबिक विजेता मनाङ 11 खेलबाट 22 अङ्कसहित लिगको तेस्रो स्थानमा उक्लन सफल भएको छ। एनआरटी 9 खेलबाट 15 अङ्कसहित 8, एनआरटीको 15 अङ्कसहित 8 स्थानमा छ। यो सँगै लिगका 11औं चरणका खेलहरू सकिएका छन्। तालिकामा विभागीय टिम त्रिभुवन आर्मी 26 अङ्कका साथ पहिलो र मच्छिन्द्र क्लब 25 अङ्कका साथ दोस्रो स्थानमा छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक जितेको नेपाली फुटबल टिमका खेलाडीलाई झनै 5,50,000 रुपियाँ प्रदान गर्ने निर्णय अखिल नेपाल फुटबल सङ्घ एन्फाले गरेको छ। एन्फाले आज बोर्ड मिटिङबाट महिलातर्फ रजत पदक विजेता खेलाडीलाई पनि झनै 1,50,000 रुपियाँ दिने निर्णय गरेको छ। यस्तै शहीद स्मारक बी डिभिजन लिग खेल्ने टिमलाई तयारी स्वरूप प्रति क्लब 10 लाख रुपियाँ प्रदान गर्ने पनि एन्फाले निर्णय गरेको छ। बी डिभिजन लिगको उपाधि विजेताले 15, उपविजेताले 8 र तेस्रो तथा चौथो हुने टिमले क्रमशः 5 र 3 लाख रुपियाँ पाउने भएका छन्। यस्तै सी डिभिजन लिगको तयारीका लागि क्लबले 7 लाख रुपियाँ पाउनेछन्। यस्तै महिला फुटबल प्रतियोगिताका विजेताले 15 लाख तथा उपविजेताले 8 लाख र रनरअप टिमलाई 5 लाख तथा 3 लाख पुरस्कार दिइने एन्फाले जनाएको छ। कान्तिपुर खेलकुद समाचार यति नै।
धन्यवाद रोशन। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।